मामाको छोरा ल्याएर राखेको कोठा हामी हेर्दैछौँ। कहाँनिर चाहिँ सुताउँदो रहेछ, बसाउँदो रहेछ, बसाएको रहेछ, एकताल हेरौँ। यो पापा यता आए, मैले सोधेँ मामाको छोरालाई यही ओछ्यानमा सुताउँथ्यो उसले?
यही बस।
यहाँ सुताएर के गर्थ्यो
के गर्थ्यो अब
यहीँ पानी बोतल गोपालनी आन्टी र त्यो मामाको छोरा चाहिँ यहाँ सुत्थ्यो, ऋतिक चाहिँ उस पर सुत्थ्यो एक्लै।
मामाको छोरा? बेलुका। ओहो हो हो हो, भाले पनि खुवाउनु भयो, मेजमान खुवाउनु भयो?
उहाँ त होइन, तिनवटा भाले।
तिनवटा भाले। दर्शकबिन, यति बेला हामी गोपाल र रन्जु मगरको घरमा पुगेका छौँ। आज हामीले साँच्चै के हो भन्ने कुरा गाउँलेहरूसँग धेरै कुराहरू स्पष्ट बुझिसक्यौँ र अब गोपाल मगरको बुवासँग म कुराकानी छोड्छु। खासमा रन्जु मगरले घर किन छोडिन् र मामाको छोरा ल्याउँथे अरे, खैर जोसुकैको मामाको छोरा ल्याउँथे अरे, खैर जोसुकै ल्याओस्, तर पनि यो घर नभाँडेको भए हुन्थ्यो, घर नछोडेको भए हुन्थ्यो रन्जुले भन्ने हाम्रो सबैको चाहिँ सुझाव। म बुवासँग जोडिन्छु। बुवा, मिजोर बुवाको शुभ नाम के हो बुवा?
हो रत्नबहादुर।
को को ल्याउँथ्यो यहाँ बुहारीले, के के गर्थ्यो?
खै त्यो केटाले त्यो बाजी चाहिँ ल्याएको हो, तर अब
के गर्यो केटा ल्याएर, के के गर्यो?
के गरेर अब खाना दियो।
भाले पनि खुवाउनु भयो, मेजमान खुवाउनु भयो?
उहाँ त होइन, तिनवटा भाले।
तिनवटा भाले
तिनवटा कुखुरा खुवाएँ,
भनेपछि तपाईँ नै भाले किन्न जानुभयो?
गएँ।
कहाँसम्म पुग्नुभयो?
ऊ कुखुरा ल्याइ दिने
बुहारीको घरमा जानुभयो, गाउँले बुहारीकोमा? ओहो, ए दिदीको एउटा दुईटा।
त्यो साइली बुहारीले पछि आउँदा माथि हाम्रो बमजन कान्छाकोबाट ल्याएँ।
ओहो, बमजन कान्छाकोबाट पनि ल्याउनु भयो, आसेङकोबाट? ए जितबहादुरजीकोबाट, माथिबाट?
तिनवटा
ए जितबहादुर दाईको चाहिँ भाइबाट ल्याउनु भयो। तिनवटा खुवाउनु भयो। भाले मेजमान खुवाएको चाहिँ मामाको छोरा पनि हरायो, बुहारी पनि हरायो।
हरायो हरायो
ओहो, कहाँ बस्थ्यो, कहाँ ल्याएर राख्थ्यो उसले राख्दा?
उयो कोठामा
ल जाउँ जाउँ बुवा त्यहाँ एकताल हेरौँ कोठा कस्तो छ। आउनु आउनु। दर्शकबिन, हामी अब यो मामाको छोरालाई ल्याएर राखेको कोठामा अरू पनि आउनुहोस् है, हेरौँ यहाँ कस्तो छ। तिनवटा भाले खुवाउनु भयो। यो रन्जु मगरले मामाको छोरा ल्याएर राखेको कोठा हामी हेर्दैछौँ। कहाँनिर चाहिँ सुताउँदो रहेछ, बसाउँदो रहेछ, बसाएको रहेछ, एकताल हेरौँ। यो सबै एकताल प्रष्ट पारौँ जस्तो लाग्यो, प्रमाणै प्रमाण। र यहाँनिर म देखाउँदैछु, क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ है। बुवा कहाँ सुताउँथ्यो मामाको छोरालाई? यो कोठामा? एकताल खोलौँ न। ओहो,
यो
राम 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 राम। यहाँनिर ओहो, बक्कै त रहेछ नि त बुवा, होइन? भनेपछि यहाँनिर मामाको छोरा सुत्थ्यो। ओहो हो हो हो, तपाईँ उता जानु न, उताबाट यता खिच्नु। पर ओछ्यानैमा जानु न मिलन भाइ, ओछ्यान पर जानु न है। उज्यालो आइरहेछ, हेर्नु त। पापा यता आए, मैले सोधेँ मामाको छोरालाई यही ओछ्यानमा सुताउँथ्यो उसले?
यही बस।
यहाँ सुताएर के गर्थ्यो?
के गर्थ्यो अब
यहीँ पानी बोतल
भात पनि यहीँ ल्याइदिन्थ्यो, भातहरू?
ल्याइदिन्थ्यो।
अब बिमारी बिमारी जस्तो थियो, ल्याइदिन्थ्यो नि त, ल्याइदिन्थ्यो।
भात पनि ल्याइदिन्थ्यो। उता भन्नु त बुहारीलाई सन्देश दिनु त, यता बोलाउनु त बुहारीलाई, नाति पनि रहेछ होइन।
बुहारी
ए होइन, यहाँ बोल्नु न।
यता आउनु, यता आउनु, यता आउनु, अलि यता आएर बोलाउनु। ल ल, उता हेरेर बोलाउनु, बुहारीलाई बोलाउनु।
जान्नु के भन्नुपर्ने हो सर?
उभिएर उभिएर बुहारी लो आउनु कि के गर्ने? बुहारीलाई के भन्ने?
आउने के गर्ने, अब छोरा सम्झेर आउने हो कि के गर्ने भन्ने होइन।
बुहारी छोरा सम्झेर आउने कि के गर्ने?
कहाँ छौ के छौ?
कहाँ छौ, के छ, कसकोमा बस्दैछौ?
सम्पर्क गर्नु पर्यो। यता पापाले पनि घरबाट हराएको।
एक महिना भइसक्यो घरबाट हराएको।
ओहो है, नाति बिजोग भयो, नाति पनि बिजोग भयो।
उहाँ नानी नाति बिजोग भयो,
नाति कहाँ छ पापा? नाति कहाँ छ?
लाग्छ त।
नाति रुँदैन? नाति रुँदैन आमा सम्झेर?
खै रुन्छ कि रुँदैन? अब रुन्छ नि अब बिचरा।
रुन्छ भन्नु नि।
ल thank you बुवा। अब म क्यामेराम्यानलाई मैले लगेँ। गोपालजी, तपाईँलाई मैले यहीँ नै रोकेँ, एकताल आउनुहोस् न। तपाईँको श्रीमतीले मामाको छोरा भनेर ल्याएर सुताएको रुम यो यहीँ सुताएको हो?
यहीँ सुताएको, यहीँ सुताएको
सानो बाबुले पनि देख्यौ?
देखेकै हो। यहाँ बोतलको पानी पनि छ।
ए यो पानी खान्थ्यो?
यो मामाको छोराले यहीँ नै खान्थ्यो।
बियर पनि खान्थ्यो।
यता क्यामेराम्यान, यता बियर पनि खान्थ्यो, पानी पनि खान्थ्यो,
बियर पनि खान्थ्यो, पानी पनि। अनि उसलाई हात धुने उयोबाट ऊ त्यहाँ थियो, अनि त्यहाँबाट मुनि उयो गर्थ्यो।
हात धोएर उतै झार्थ्यो पानी। ओहो,
अनि हामी उसको उयो हामीलाई चाहिँ कहाँ कहाँ दोकान पठाउँथ्यो क्या, तल तल उतातिर।
ल ए के किन्न पठाउँथ्यो? ए अनि
यो त्यही चुरोट ल्याइदे भन्थ्यो, लग्थ्यौँ, ल्याइदिन्थ्यौँ। अनि एक दिन चाहिँ साह्रै भन्यो होइन, 100को ल्याइदिनु भन्नुभएको थियो नि त, माथि पुगेर 50को मात्रै ल्याइदिएको।
चुरोट कतिको ल्याइदिएको नि? ओहो, ल thank you बाबुलाई है, मैले धेरै देखाइनँ। गोपालजी, लगभग तपाईँको घरमा आएर बुझियो, तपाईँको श्रीमतीले मामाको छोरालाई यहाँ राखेको सुताको ओछ्यान पनि देखाउनु भयो होइन, ठाउँहरू पनि देखाउनु भयो।
हजुर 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 हजुर
केही छ कुरा बाबु अन्तिममा
अनि ऊ यहाँ सुताउनुहुन्थ्यो।
फेरि? ए
ए होइन, ऋतिकहरू गोपालनी आन्टी र गोपाल अङ्कल, ए गोपालनी आन्टी र त्यो मामाको छोरा चाहिँ यहाँ सुत्थ्यो, ऋतिक चाहिँ ऊ पर सुत्थ्यो एक्लै।
मामाको छोरा बेलुका। ओहो हो हो हो,
अब गोपाल आन्टी आउनु फर्केर आउनुहुन्छ भने, ए ऋतिक सम्झेर आउनुहुन्छ भने आउनुहोस्, अब नआउनु हुने भने के गर्नुहुन्छ?
ल thank you बाबुलाई है। गोपालजी, यो दुःखद खबर तपाईँले हामीलाई सेयर गर्नुभयो है, तपाईँको सबै कुरा हामीले सुन्यौँ।
हजुर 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 हजुर
अलिकति कता कता मन पनि तडपिरहेको छ होला यति बेला है।
हजुर, त्यो त धेरै नि सर।
मामाको छोरा ल्याएर सुताएको ओछ्यान तपाईँको घरमा यस्तो आइ लाग्छ जस्तो लागेको थियो?
हजुर हजुर हजुर, मलाई त त्यो कल्पनै नगरेको सर मैले।
भन।
नयाँ नयाँ टेन्टहरू यस्तो तन्नाहरू ओछ्याएर सुताउनुहुन्थ्यो। यो त पुरानो पो थियो त, नयाँ नयाँ सुताउनुहुन्थ्यो।
ओहो हो, नयाँ नयाँमा।
यहाँ पनि नयाँ थियो, त्यहाँ पनि नयाँ थियो, यहाँ पनि नयाँ थियो। यस्तो यो लुङ्गीहरू त होइन त, नयाँ नयाँ चट्टै।
अनि कपडाहरू लाउँथ्यो। ल
अनि त्यो अङ्कलले पनि नयाँ नयाँ लगाउनुहुन्थ्यो।
ए बोल्थ्यो बाबुहरूसँग बोल्थ्यो?
अनि आन्टी हामीसँग त बोल्नुहुन्थ्यो,
के भन्थ्यो अङ्कलले?
होस् दोकान जा भन्थ्यो।
जा उँधो दोकान जा भन्थ्यो। ल thank you बाबुलाई। दर्शकबिन, हामी यति बेला गोपालको यो घरमा छौँ।
यो पनि यस्तो पनि नयाँ हुन्थ्यो,
यो त मैले यो साह्रै ढस्नाएर काटेँ कि मुसाले, अनि त्यो भएर।
ए ए अहो, गोपालजी आउनु ल है।
यस्तो पनि नयाँ नयाँ पो थियो त। यहाँ बस्नुहुन्थ्यो,
त्यो अङ्कल चाहिँ अनि के गर्थ्यो?
यहाँ बसेर उसको यत्रो काटिएको रहेछ होइन, त्यस्तो घाउ खुट्टा काटिएको रहेछ बाइकमा लडेर।
खुट्टा खुट्टा
अनि बाइकमा लडेर काटिएको रहेछ। अनि यहाँ आएर सुताउनुहुन्थ्यो, अनि आफै जान्थ्यो, आफै आउँथ्यो, आफै।
ल thank you ल बाबुलाई।
मासु पलाएको रहेछ क्या।
ए खुट्टामा। दर्शकबिन, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। भिडियो धेरैभन्दा धेरै हेरिदिनु भएको छ र मैले गोपालजीलाई ल्याएँ यहाँ, भाइलाई यता लगेँ क्यामेराम्यानलाई। गोपालजी आउनु त, कार्यक्रम सकिहालौँ।
अङ्कल यता आउनु अरे।
आउनु त, कति मिनट भयो त? 8, 2 मिनट अनि सकिहालौँ है। दर्शकबिन, हामी सँगै रहनु होला र यहाँनिर हामी यति बेला पापा आउनु यहाँ गोपाल को घरमा छौँ। पापालाई मैले यता नजिकै ल्याएँ। पापा, अनि तपाईँले 3टा भाले मेजबान खुवाउनु भयो, लोकल भाले कराउनु भएन घरिघरि त बुहारीलाई को हो भनेर?
हो, मामाको छोरा भनेपछि अब करवाउने कुरै त आएन नि त, हो पाहुनाको रूपमा।
अनि एक दिन चाहिँ नि हामीलाई 12 बजी रातितिर मासु ल्याउनु पठाएको थियो भक्त अङ्कलहरूकोबाट।
कहाँबाट ल्यायो अनि दियो अनि? ए दुःखद खबर है।
अनि खायौँ।
गोपालजी आउनु, कार्यक्रम सकौँ ल। Thank you बाबु। ल ल बाबुलाई मैले उतै राखेँ, आउनु न यता। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँको घरमा आइपुग्यो। यो सबै कुरा सुन्दा कस्तो भइरहेछ मनमा?
मनमा त धेरै पीडा छ सर, यहाँभन्दा पीडा हुने ठाउँै छैन। अब छोरा मान्छे नभएको घरमा होइन, आउने जाने बस्ने उनीहरूको रजाइ गर्ने होइन, यसमा चाहिँ अब
त्यसलाई के भन्नुहुन्छ? छोरा मान्छे नभएको घरमा आएर रजाइ गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
र त कस्तो अब त्यसलाई
मामाको छोरालाई।
कस्तो खालको सजाय दिन सकिन्छ होइन, त्यो अब सररमै भर पर्ने कुरो हुन्छ। हामी गाउँले एउटा सजाय त दिनैपर्छ त्यस्तो मान्छेलाई होइन।
हो हो हो।
मेरो त अब जिन्दगी नै बिग्रियो, भविष्य नै बिग्रियो होइन, घरबारै बिग्रियो, छोराको पनि भविष्य बिग्रियो, बिगारिदियो त्यसले। त्यसलाई त एउटा केही सजाय तपाईँहरू मार्फत हुनैपर्छ हामी भन्ने मेरो चाहिँ माग हो।
तपाईँको घरबार बिगार्नेलाई है।
हस्, बिगार्ने लगेको
तपाईँको नागरिकताहरू बिहे दर्ता जम्मै लगेछ रन्जुले?
उसको बेदर्ता लगेको छ हामी दुईजनाको, अनि नागरिकता पनि लगेको छ।
तपाईँको नागरिकता छ कि छैन अहिले?
मेरो छ, मेरो चाहिँ लगेन।
तपाईँको चाहिँ लगेन।
मेरो त पासमा मैले उतै इन्डिया लगेको थिएँ।
ए ए
सुनहरू पनि लगेको रहेछ।
बाबु म आउन आँटेको, हिँड्न आँटेको, आउन आँटेँ, बस न, राख राख।
सजाय
अब
फेरि त पक्रेर सबै यो गाउँै घुमाउनु पर्ने भयो।
अनि
अन्तिम कुरा केही छ?
अब अन्तिम कुरो त्यही हो, कन्ट्याक्टमा आओस् होइन, सम्पर्कमा आओस्, अनि अब हुने कुरो हुन्छ होइन।
अनि
अब हाम्रो त्यस्तै अलिक व्यवहारहरू पनि त्यस्तै, लेनदेनहरू पनि छ होइन,
पक्रेर
पैसाको कारोबार पनि छ। सुन चाँदी के के लग्यो श्रीमती?
छ। सुन चाँदी चाहिँ खासै थिएन होइन, अब पैसाहरू चाहिँ अब धेरै नै बिगारेको छ।
ओहो हो, ल ए पैसाहरू पनि बिगाऱ्यो है।
अब समूहबाट
पैसा त
समय पछि पैसा
1,20,000 लगेको रहेछ।
अब लिनु दिनु उसको हातमा
ए
सबै नि उसको कुचोको आम्दाम उसकै बाँस बेचेछ 1,05,000मा, उसैको त्यो देखाएन के के कसो
उसैको त्यो घरमा देखाएन।
3 लाख पैसा पनि लगेछ।
कसो।
ओहो
समूहबाट पनि अब 3 लाख झिकेको रहेछ, अरू समूह एउटा 50,000 जति झिकेको रहेछ एउटाबाट, त्यस्तै त्यस्तै छ के।
ओहो हो, ढुक्कसँगले बस्नु होला, उहाँलाई हामी सम्पर्क गरेर छलफल गरौँ है
थुप्रो लगेछ।
हजुर ल सर।
गोपालजी। ल thank you. लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। आज हामी गोपाल लुङ्गेली मगर र रन्जु मगरको घरमा गएर कुरा बुझेका थियौँ। यहाँ बुझ्दाखेरि सबै कुरा बुझ्यौँ र मामाको छोरा भनेर ल्याएका एक पुरुष पनि हराए, श्रीमती पनि हराए एक महिना अगाडिबाट भन्नुहुन्छ गोपालजी। भिडियो हेरेर चाहिँ साथ दिनुहुने लाखौँ दर्शकलाई र आफ्नो विचार राख्नुहुने लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै हामीले भर्सक दुवै पक्षको कुराकानी सुन्ने कोसिस गर्छौँ, रन्जुको पनि सुन्छौँ र मामाका छोरा को हुन् ती मान्छेलाई पनि हामी सम्पर्कमा ल्याउने कोसिस गर्छौँ भन्दै भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। भर्सक यस्तो नहुनु पर्थ्यो, 10 वर्षको छोरा रुँदै बसिरहेको छन् घरमा भने एकजना बुढा भएका 80 वर्षभन्दा धेरै बुढा भएका पाका भएका हजुरबा ससुरा बुवा घरमा हुनुहुँदो रहेछ भने श्रीमान गोपाल धन कमाउन चेन्नई, इन्डियाको चेन्नई गएर घर फर्किने क्रममा चाहिँ रन्जु मगरले चाहिँ अहिले छोडेर गएको एक महिना बितेको रहेछ। भर्सक यो परिवार मिलेको हामी हेर्न चाहन्थ्यौँ, तर रन्जु मिल्न चाहेन अथवा गोपाल मिल्न चाहेन भने पनि कानुनी पाटोहरू प्रशस्तै छन्। कानुनी पाटो अनुसार उनीहरू डिभोर्स गरेर बस्न सक्नुहुन्छ दुवैजना। दर्शकबिन, क्यामेरामा मिलन रहेका मगरको साथमा बिरु लिम्बू, इलामको माई नगरपालिका वडा नम्बर 5 यो खरबनीबाट बिदा हुन चाहन्छु। अब म रन्जु र रन्जुका परिवार र रन्जुका आफ्ना आफन्तसँग गरेको छलफल र को कुराकानी पनि ल्याएर आउनेछु। हामी सँगै रहनुहोला। Thank you है गोपालजी, ल धन्यवाद।